नमस्कार, कार्यक्रम नर्सिङ स्टेसनमा यहाँलाई स्वागत छ। म निर्मला श्रेष्ठ। दर्शकवृन्द, कार्यक्रम नर्सिङ स्टेसनमा हामी नर्सिङ पेसामा रहनुभएका नर्सहरूको काम, कर्तव्य र जिम्मेवारीहरूका साथसाथै त्यहाँ भएका विभिन्न अवसर, चुनौतीहरूको विषयमा कुराकानी गर्नेछौँ। दर्शकवृन्द, नर्सिङ पेसाभित्र विद्यार्थी जीवनकालदेखि नै भोग्नुपर्ने विभिन्न समस्याहरूको बाध्यता र त्यहाँ भएका हजारौं समस्याहरूले निराश बनाएको नर्सहरूको विषयमा कुराकानी गर्न आज हामीसँग हुनुहुन्छ पोखरादेखि आउनुभएको जिता बराल, जो फिस्टेल नर्सिङ क्याम्पसको प्रिन्सिपल पनि हुनुहुन्छ र 20 वर्षदेखि नर्सिङ पेसामा व्यस्त हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। जिताजी, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
20औं वर्ष अगाडिदेखि नर्सिङ पेसामा हुनुहुन्छ। कसरी सोचाइ आयो म नर्सिङ पेसाभित्र छिर्छु, नर्सिङमा केही स्कोप छ भन्ने कसरी सोचाइ आयो र नर्सिङ पेसामा लाग्नुभयो तपाईँ?
हजुर, 10 कक्षा पढ्दाखेरि नै आमा प्रसव पीडामा हुनुहुन्थ्यो, मेरो आमा। अनि प्रसव पीडामा एउटा नर्सले आमालाई केयर गरेको बेलामा नै मलाई चाहिँ अलिकति प्रेरणा मिल्यो।
हजुर
र मेरो बुवा स्वास्थ्यकर्मी भएको नाताले पनि उहाँलाई छोरीलाई नर्स बनाउने अत्यन्तै रहर। मेरो दिदीलाई पनि नर्स पढाउन खोज्नु भएको थियो, दिदीको मिलेन र मैले चाहिँ नर्स पढ्ने एउटा मौका पाएँ।
हजुर, आमाको स्याहार सुसारलाई देखेर आफूमा पनि नर्सिङ पढ्ने एउटा जोस आयो।
हो।
हजुर, नर्सिङ पेसामा 20 वर्ष अगाडि कस्तो खालको अवसर थियो र तपाईँलाई चाहिँ यो क्षेत्रमा आउन मन लाग्यो?
त्यति बेला भर्खरै एसएलसी दिएर बसेको बेलामा अवसर भनेर खासै त्यति हामीलाई ध्यान थिएन, तर घर परिवारको रुचि, इच्छा अनि आफूलाई पनि यो सोसल सर्भिस गर्न मनपर्ने, सानैदेखि बानी, सेवा गर्नुपर्ने, अरूलाई सहयोग गर्नु मन लाग्ने, अनि त्यो मैले आमाबाट सिकेँ।
हजुर
र यो सेवा गर्ने कहाँनिर सेवा गर्न पाइन्छ त भन्दाखेरि एउटा नर्सले सेवा गरेको देखेर चाहिँ मलाई त्यति बेला नर्स पढ्ने एउटा इच्छा जाग्यो।
हजुर, कतिको फरक छ अहिलेको नर्सिङ पेसा अथवा नर्सिङ शिक्षा अनि 20 वर्ष अगाडिको नर्सिङ पेसा र नर्सिङ शिक्षामा तपाईँ अहिले हेर्दा र पहिला विगतका दिनहरू फर्केर हेर्दा कतिको फरक छ?
अत्यन्तै फरक छ। हामीले पढ्दा अब 2 दशक भयो, 2 दशक अगाडि नर्सिङ एजुकेसनमा प्रतिस्पर्धा यति धेरै पनि थिएन, तर अत्यन्तै थोरै कलेजहरू भएको कारणले त्रिभुवन विश्वविद्यालयको एउटा टियुको इन्स्टिट्युसन मात्रै थियो नेपालमा, जम्मा 5वटा इन्स्टिट्युसन थियो। त्यसले गर्दाखेरि त्यतिमा चाहिँ प्रतिस्पर्धा देखिन्थ्यो, तर एउटा समाजमा चाहिँ साह्रै प्रतिस्पर्धा थिएन र अलिकति सजिलो पनि थियो।
हजुर
इन हुनको लागि त्यति धेरै कठिनाइ थिएन र अलिकति पढ्ने जेहेन्दार विद्यार्थीहरूलाई एउटा प्रवेश परीक्षा दिएर उत्तीर्ण हुनु साह्रै चुनौतीको समय थिएन।
हजुर
मैले परीक्षा दिँदा 250जना विद्यार्थीहरू बिचमा प्रतिस्पर्धा भएर मेरो 7 नम्बरमा नाम निस्केको थियो। त्यो मैले खासै तयारी गरेर परीक्षा दिएको अवस्था थिएन।
हजुर
भनेपछि साह्रै धेरै प्रतिस्पर्धा होइन, थिएन। र इन भइसकेपछि पनि पढ्ने बेलामा त्यति बेलाको एउटा शिक्षाको गुणस्तर र अहिले म पढाउने पनि एउटा टिचर, एउटा प्रिन्सिपल भएको कारणले गर्दाखेरि अहिलेको गुणस्तरमा पढाउने र मेथोडोलोजीका कुराहरू, एभाइलेबल रिसोर्सेसका कुराहरू, टेक्नोलोजीका कुराहरू त धेरै फरक छन्। हामी किताबबाट मात्रै पढ्थ्यौँ, अहिले हामी टेक्नोलोजीले गर्दाखेरि इन्टरनेटबाट पनि पढाउँछौँ, होइन?
हजुर
विभिन्न रिफरेन्स मेटेरियल्सहरू पनि देश विदेशका राइटरहरूदेखि लिएर सबै किताबहरू पाउँछौँ। त्यति बेला हाम्रो पालामा एउटा विषयमा एउटा किताब, त्यसरी हामीले पढेको थियौँ।
हजुर
त्यसकारण अहिले विद्यार्थीहरूलाई धेरै पढ्नको लागि धेरै रिसोर्सेसहरू एभाइलेबल छ, एक्सेस छ, इन्भाइरोमेन्ट छ र इन्ट्रेस्ट र डेडिकेसनको रूपमा हेर्ने भने पहिला डेडिकेसन बढी थियो र इन्ट्रेस्ट पनि पहिला बढी थियो। अहिले चाहिँ अलिकति सेवामा इन्ट्रेस्ट कम हो कि, र त्यो कम बनाउनमा हाम्रो पनि कहीँ कहीँ दायित्व छ कि हामी एउटा पढाउने टिचर, होइन, फेसिलिटेट गर्ने फेसिलिटेटरको रूपमा एउटा हामीले पनि अहिलेको बच्चाहरूमा चाहिँ, अहिलेको यङ जेनेरेसनहरूमा त्यो इच्छा जगाउन सकेका छैनौँ कि भन्ने मलाई लाग्छ।
हजुर, भर्खरै भन्नुभयो अब एउटा टिचरको पनि हात हुन्छ एउटा नर्सहरू कस्तो बनाउने, प्रडक्सन कस्तो गराउने भन्नेमा।
एकदमै हो।
तर कतिपय ठाउँहरूबाट चाहिँ एउटा कस्तो खालको आलोचना पनि भनौँ यसलाई, नर्सिङको गुणस्तर खस्किनुमा चाहिँ कलेजहरूको एकदम ठुलो हात छ, कलेजहरूले स्टुडेन्टहरूलाई ध्यान नदिएको हो कि भन्ने भनाइहरू पनि सुनिन्छ। यसमा तपाईँ के भन्नुहुन्छ?
म त्यो मान्दिनँ। कलेज एउटा निर्जीव चिज हो, कलेज नाम हो।
हजुर
कलेज कसले चलाइराखेको छ?
नेतृत्व कसले गरेको छ त्यसमा भर पर्छ। नेतृत्व नर्सको हातमा हुन्छ। कुनै पनि नर्सिङ कलेजको प्रिन्सिपल नन नर्स हुँदैन नेपालमा। र नर्सले नेतृत्व गरेको ठाउँमा आफू एउटा नर्स कसरी बन्यो र उसले कति रिसोर्स अहिले एभाइलेबल छ, अनि एउटा विद्यार्थी जो पढ्न आएको छ ऊ काँचो माटो हो, उसलाई कस्तो बनाउने भन्ने कुरा एउटा नेतृत्व गर्ने नर्सले विचार गर्नुपर्छ।
हजुर
र कलेजमा के के कुराहरू समावेश गरिनुपर्छ भन्ने नर्सिङ काउन्सिलले एउटा मापदण्ड तयार गरेको छ। त्यो मापदण्ड अनुसार व्यवस्थापन गर्ने प्रमुख दायित्व पनि नर्सिङको कलेजको प्रिन्सिपलको जिम्मेवारी हुन आउँछ। त्यो प्रिन्सिपलमा कति सक्षमता छ, उसँग नेतृत्व गर्ने क्षमता कति छ, ऊ विद्यार्थीको पठन पाठनको गुणस्तरीयतामा कतिको सिरियसनेस छ, कतिको चासो दिन्छ, ती विषयवस्तुले चाहिँ फरक पार्छ। तर कलेजको व्यवस्थापनलाई कन्भिन्स गर्ने, विद्यार्थीको गुणस्तरीयतालाई ध्यान दिने चाहिँ एउटा प्रिन्सिपल प्लस त्यहाँको फ्याकल्टिजको चाहिँ एकदमै बढी जिम्मेवारी हुन्छ। मलाई कलेज सञ्चालकको त्यति धेरै जिम्मेवारी जस्तो लाग्दैन।
हजुर। अर्को कुरा कलेजतिरै हामी अलिकति कुरा जोडौँ। नर्सिङ कलेजहरूले जति पनि स्टुडेन्टहरूलाई चाहिँ प्रडक्सन गर्नुहुन्छ, त्यसपछि उहाँहरूको जिम्मेवारी स्टुडेन्टलाई थर्ड इयर सिद्ध्यायो अनि छोड्ने भन्ने त हुँदैन, उहाँहरूलाई चाहिँ अगाडि नै लाने हुन्छ। तर अहिलेको कन्डिसनमा कस्तो भइरहेको छ भन्दा चाहिँ प्रडक्सन भयो, त्यसपछि अब हाम्रो सर्टिफिकेटहरू दिने टाइम हुन्छ नि त कलेजबाट, त्यतिखेर पनि पैसाहरू असुल्ने अब एउटा त्यसमा पनि मापदण्ड हुनुपर्ने हो नि त। कुनै कलेजले 2500, कुनै कलेजले 800, कुनैले 1500 लिने, यो यसमा चाहिँ के भन्नुहुन्छ तपाईँहरू? कलेजहरूमा पनि एउटा नेतृत्व हुनुपर्ने हो नि होइन, यो सर्टिफिकेट दिने बेलामा चाहिँ यति पैसा भनेर तोकिनु पर्ने थियो, त्यो भइरहेको छैन, किन जस्तो लाग्छ तपाईँको विचारमा?
एकदमै अहिलेको यो ठुलो समस्या हो, विद्यार्थीहरू लुटिएका छन्। एउटा हामी सर्वसाधारणले हेर्दाखेरि नर्सिङ पेसामा नर्सिङ शिक्षा लिने विद्यार्थीहरू वास्तवमै लुटिएका छन्। हाम्रो नीतिले लुटिएको छ, व्यवस्थापनले लुटिएको छ, अभिभावककै कारणले पनि विद्यार्थी लुटिएका छन्। त्यसकारण बढी पैसा तिर्नुमा एउटा अभिभावक विद्यार्थीहरूको चेतनाको कमी, सञ्चालन गर्ने सञ्चालकलाई त्यो चेतना विकास गराउन नसक्ने प्रिन्सिपल फ्याकल्टिज नेतृत्वको कमी र प्रिन्सिपलले पनि आफूले विद्यार्थीलाई दिन सक्ने वातावरण सहजीकरण गर्न नसक्नुको कारणले विद्यार्थीहरू मारमा परेका छन्। र यो इस्यु अब हामी तुरन्तै उठाउँदैछौँ, किनभने हिजोसम्म हामी नर्सिङ लाइसेन्स इक्जामको लागि विद्यार्थीहरूले 4 महिना कुर्नु हुँदैन, फागुनसम्म जानु हुँदैन। फागुनसम्म जाँदा विद्यार्थीको धेरै लस्ट हुन्छ, एक वर्ष लोकसेवामा वेट गर्नुपर्छ, एक वर्ष बिएनमा लस्ट हुन्छ। त्यो कारणले हामी सिटिभिटीबाट प्रडक्सन हुने अधिकांश विद्यार्थीहरू करिब करिब 4000 जना विद्यार्थीहरूको भविष्यमाथि सिटिभिटीले ध्यानाकर्षण गर्नुपर्छ भनेर दबाब दियौँ। रिजल्ट पनि छिटो गर्यो र मङ्सिरमा लाइसेन्स परीक्षा दिन पाउने वातावरण बन्यो। भला त्यहाँनिर धेरै त्रुटि कमजोरीहरू छन्, तर न्यायिक रूपले हेर्ने हो भने 4000 जना विद्यार्थीको भविष्य 4 महिना अगाडि आएको छ।
हजुर
त्यसकारणले सिटिभिटीको हकमा हामीले केही सुधार गर्न सकेका छौँ। र अब अलिकति फाइनेन्सियल म्यानेजमेन्टको कुरामा यहाँ धेरै कुरा छ, एडमिसनका कुरा छन्, तपाईँको फर्म रजिस्ट्रेसनका कुरा छन्, ट्रान्सक्रिप्ट ल्याइदिने कुरा छन्, अनि क्यारेक्टर सर्टिफिकेट दिने कुरा छन्। यी सबै कुरालाई सिटिभिटीले अझै पनि मोनिटरिङ गर्न नसकिरहेको अवस्था छ। त्यसकारण अब हामीले सिटिभिटीलाई पनि चुस्त दुरुस्त मोनिटरिङ गर्नको लागि अब हामी एकाडेमिक इन्भल्भमेन्ट भएका फ्याकल्टिजदेखि विद्यार्थीदेखि अब नर्सको एउटा सचेतक समाज हामी निर्माण गर्नुपर्छ र त्यो सचेतक समाजले यस्ता विकृतिहरूलाई बिस्तारै हटाउनुपर्छ।
हजुर, हटाउने। यसमा हामी रकमको कुरा जोड्न चाहन्छु। नर्सिङ क्याम्पसहरूले चाहिँ हरेक वर्ष नर्सको जुन हामीले वर्षेनी पैसा लिन्छौँ नि नर्सहरूको, त्यो चाहिँ बढाउने क्रम एकदम जारी छ नि त। अब स्यालेरी नर्सिङको स्कोप हेरौँ भने खस्किँदै गएको छ, तर नर्सहरूले हरेक वर्ष कलेज इन्ट्री गर्ने बेलामा चाहिँ कहिले 4 लाख, त्यसपछि 4,50,000, कहिले 5 लाख गरेर इन्क्रिज हुने यो कन्डिसनमा चाहिँ त्यसमा पनि सिटिभिटीले एउटा रेट तोकिदिएको हुन्छ, त्यसमा पनि कलेजले मनमानी पैसा असुल्ने भन्ने पनि सुनिन्छ नि, यसमा के भन्नुहुन्छ तपाईँ?
हजुर। हामी पनि सुन्छौँ, तर म जहाँ आबद्ध छु, म अहिलेसम्म फिस्टेल नर्सिङ क्याम्पस पोखरामा छु, म 11 वर्षदेखि त्यहाँ छु, म संस्थापक क्याम्पस प्रमुख हो। र विद्यार्थीहरूलाई सहजीकरण गर्नुपर्छ, नेतृत्व भूमिका जसले लिनुभएको छ उहाँको प्रमुख दायित्व हो।
विद्यार्थीलाई कति फी लिने भन्ने कुरा एउटा मोनिटरिङ गर्ने हैन, नियन्त्रण गर्ने निकायले तोक्नुपर्छ। पहिला पहिला तोकिएको थिएन। अहिले त यो धेरै कम फी हो। यो 4,75,000 भनेको त तपाईँको अहिले त एकदमै कम फी हो। हामीले सञ्चालन गरेको बेलामा एउटा विद्यार्थीले 7 लाख, 8 लाख हैन, 6 लाख, एकदमै कलेजमा 2 लाखदेखि 8 लाखसम्मको फी लिएर एडमिसन हुन्थ्यो। पछि विद्यार्थीहरूले यो विभिन्न कुराहरू थाहा पाइसकेपछि विभिन्न विद्यार्थी सङ्घ सङ्गठनहरूले नेतृत्व गरेर यो फी एकरूपता हुनुपर्छ भनेर सिटिभिटीलाई धेरै दबाब दिइसकेपछि सिटिभिटी र शिक्षा मन्त्रालयले एउटा समिति बनायो र त्यो समितिले नेपालभरिका कलेजहरू हेर्दा कति फी लिँदा एउटा तराईमा कलेजले कति फी लिँदा खर्च चलाउन सक्छ, पहाड एरियामा कति, दुर्गममा कति, सुगममा कति, सबै हेरेर नेपालमा नर्सिङ शिक्षामा यति फी राख्दाखेरि कलेज सञ्चालकलाई पनि मर्कामा पर्दैन र विद्यार्थीलाई पनि सहुलियत हुन्छ भनेर झन्डै झन्डै 50% रिडक्सन भएको हो त्यति बेला।
त्यसको कारणले पहिलाभन्दा चाहिँ अहिले कम भइरहेको छ।
4 लाख हो त्यति बेला 3,96,000मा सिटिभिटीले एउटा देशभरि नै सर्कुलर गरेको थियो। यद्यपि कलेजहरूले त्योभन्दा बढी पैसा उठाइराखेको हामी गुनासो चाहिँ सुन्थ्यौँ, तर गुनासो आउँथ्यो, त्यो गुनासो कहीँ पनि लिखित रूपमा आएन, विद्यार्थीहरूले लिखित रूपमा पेस गर्नु भएन। त बिस्तारै बिस्तारै लिखित रूपमा आउन थाल्यो हैन। आइसकेपछि त्यस्ता गरेका कमी कमजोरी भएका कलेजहरू कारबाहीमा पनि परेका छन्। त्यो अब हामीलाई थाहा छ कुन कुन कलेजले कति बढी लियो हैन, सिटिभिटीले कसरी मोनिटरिङ गर्यो, कसरी उनले आफ्नो दायरामा ल्यायो, यो लामो इतिहास हो। र अहिले मेरो विचारमा 4 वर्ष जति भयो यो पैसा जथाभावी लिन पाएको छैन एडमिसनमा चाहिँ। तर स्टिल अहिले पनि विभिन्न बहानाले मैले सुनिराखेको छु। अब हामीलाई आएको छ ट्रान्सपोर्टेसन भनेर 3 लाख, अहिले 3,96,000 त बढेर 4,75,000 पुगेको छ। 4,75 बाहेक पनि ट्रान्सपोर्टेसन भनेर वार्षिक 8,000 रुपियाँ लिइराखेको कलेजहरू पनि हामी कहाँ गुनासो आइराखेको छ। त्यस्तै गरेर विभिन्न क्लिनिकल फिल्डमा जाँदाखेरि छुट्टै पैसा तिर्नुपर्छ भनेर त्यस्ता कुराहरू पनि लिएको आइराखेको छ। अनि त्यस्तै आफ्नो हस्पिटल नभएका कलेजहरूले अनि टाढा विभिन्न टाढा भएका हस्पिटलहरूमा कोअर्डिनेसन गरेर त्यहाँ विद्यार्थी लगेर राख्दाखेरि विद्यार्थीको फुडिङ लजिङको छुट्टै एक्सपेन्सेसहरू गराइदिने हैन। अनि त्यसपछि गएर सुपरभिजनको लागि टिचरहरू खटाइन्छ, त्यो टिचरहरूको तलब पनि विद्यार्थीले सेयरिङ गरेर दिने, यस्ता विभिन्न विकृतिका कुराहरू एउटा गुनासोको रूपमा आइरहेको छ। अब हामीले यी गुनासाहरूलाई एउटा सार्वजनिक रूपमा, एउटा पब्लिक भोइसको रूपमा चाहिँ लिएर आउनुपर्छ। यसको लागि हेल्थ टेलिभिजनले मलाई पक्कै पनि सहयोग गर्नेछ जस्तो लाग्छ, किनभने नर्सिङको कुराहरू अहिलेसम्म स्याडोमै छ।
अवश्य। हजुर
हाम्रा अग्रजहरू यसरी मिडियामा आएर आफ्ना कमी कमजोरी पनि भन्न चाहनुहुन्न, आफ्ना सिकाइका पाटाहरू पनि दिन चाहनुहुन्न। त्यसले गर्दा हामी ओझेलमै छौँ।
हजुर
तर अब हामी त्यसो नगरौँ। अब चाहिँ हामीले हाम्रा समस्याहरूलाई पनि अब सार्वजनिक गरौँ हैन, र हाम्रा पिँढीहरू, नयाँ पिँढीहरूले चाहिँ अब यो खालको एउटा चाहिँ अन्यलमा शिक्षा लिने, अन्यलमा चाहिँ रोजगारी नपाउने हैन, यति राम्रो इन्टेलिजेन्ट क्यापासिटी भएको प्रडक्ट अहिले मार्केटमा चाहिँ यति बेरोजगारको स्थिति छ। यो चाहिँ अत्यन्तै दुःखदायीपूर्ण हो। त्यसकारण यसलाई चाहिँ अब हामीले सहजीकरण गर्नुपर्छ। समस्या धेरै लामो समय रह्यो, अब सहजीकरण गर्नुपर्छ मलाई लाग्छ।
हजुर। जिताजी, अलिकति अग्रजहरूको पनि हामी कुरा गरौँ। भर्खरै भन्नुभयो अग्रजहरूले आफ्नो नर्सिङमा भएका कमी कमजोरी देखाउन नखोजेको भनेर। अब अग्रजहरूको कुरा सुन्दा चाहिँ कस्तो छ भने हामीले गरिरहेका छौँ, नर्सको हक र हितकै लागि हामी बनेका हौँ जस्ता कुराहरू सुनिन्छ। अनि त्यसमाथि भन्नु तपाईँहरूको जुन नर्सेसहरूको कुरामा चाहिँ अग्रजहरूले केही नगरेको हो कि अग्रजहरूले ध्यान नदिएको हो कि भन्ने खालको यसमा दुई बिच तालमेलै नमिलेको अवस्था छ नि, के भन्नुहुन्छ यसमा?
म दुई तीनवटा एभिडेन्स भन्छु।
हजुर।
अग्रजहरूले जुन स्थान ग्रहण गरिराख्नु भएको छ, एउटा संस्थागत नेतृत्व गरिराख्नु भएको छ नेपालमा, उहाँहरूले नेतृत्व गर्नुभएको छ, संस्थालाई जीवित दिनुभएको छ। म त्यस अर्थमा उहाँहरूलाई धन्यवाद दिन चाहन्छु, जसले नर्सिङ परिषदलाई जीवित राखिराखेको छ, जसले नेपाल नर्सिङ सङ्घलाई जीवित राखिरहेको छ। तर कस्तो अवस्थामा जीवित राखेको छ? भेन्टिलेटरमा राखेको छ। क्रिटिकल अवस्थामा नर्सिङ परिषद छ। म त्यही नै भनिदिन्छु हाम्रो भाषामा, नर्सिङ परिषद पनि आइसियुमा छ र नेपाल नर्सिङ सङ्घ पनि आइसियुमा छ। र आइसियुमा भएको कारणले हामी जति पनि नर्सेसहरू छ नेपालमा, अहिले 82,000 भन्दा बढी नर्सहरू नेपाल नर्सिङ परिषदमा दर्ता भइसकेका छन् र नेपाल नर्सिङ सङ्घमा करिब करिब 14,000 नर्सहरू पुगिसकेको अवस्था छ। भनेपछि हामीसँग एउटा प्रडक्सन गर्ने निकाय नेपाल नर्सिङ परिषद जहाँ 82,000 नर्सको एउटा छाता सङ्गठन बनिसकेको छ र एउटा पेसागत हकहितको लागि गठन भएको नेपाल नर्सिङ संघ जुन 2018 सालदेखि काम गरिरहेको छ, नेतृत्वलाई भेन्टिलेटरमा राखेर ल्याइरहेको छ, त्यो चाहिँ 14,000 नर्सबाट मात्रै सञ्चालित छ, हैन।
हजुर।
त्यसकारण यहाँबाट के प्रश्न हुन्छ भने एउटा पेसागत संस्था र एउटा गभर्मेन्टको सरकारी संस्था बिचमा कोअर्डिनेसन छैन, समन्वय छैन, तालमेल छैन, नेतृत्वमै उहाँहरूको मनमुटाव छ, नेतृत्वमै उहाँहरूको विभेद छ, हैन, कटाक्ष छ, उहाँहरू नै मिल्नुहुन्न।
तालमेल मिलेको छैन। हजुर।
जब नेतृत्व मिल्दैन सङ्गठन धरापमै छ, कसरी चल्यो भन्ने कुरा हो, भेन्टिलेटरमै चलिराखेको छ।
हजुर, अलिकति यो कुरालाई प्रष्ट बनाउन मन लाग्यो।
हजुर
जुन नेपाल नर्सिङ काउन्सिल आइसियुमा, हाम्रो नेपाल नर्सिङ अब एसोसिएसन आइसियुमा भन्नुको अर्थ कसरी बुझाउन चाहनुहुन्छ?
हजुर, भनेको क्रिटिकल अवस्थामा छ।
हजुर,
संस्था जीवित त छ, तर संस्थाले केही पनि गर्न सकिरहेको अवस्था छैन, हैन।
फङ्सनलेस अवस्थामा चाहिँ अहिले हुनुहुन्छ। हजुर।
यति 80,000 नर्सको लागि त केही त गर्न सक्नु पर्यो नि त, उहाँहरूको दायित्व हो। नेतृत्वमा बसेपछि मलाई सरकारले दिएन, मलाई मन्त्रालयले दिएन भन्न पाइन्छ र? लिने हो, हैन।
हजुर।
भर्खरै जन्मेको बच्चाले त नरोइकन दुध खान पाउँदैन भने नेतृत्वमा रहनुभएका दर्जनौँ नर्सेसहरू हुनुहुन्छ, अनुभवी नर्सेसहरू हुनुहुन्छ, काठमाडौँको सेन्ट्रल हस्पिटलमा बस्ने नर्सिङ प्रशासकहरू हुनुहुन्छ जोसँग लामो अनुभव छ, मेरोभन्दा डबल अनुभव छ। तर उहाँहरूले किन आफ्ना कुराहरू, संस्थागत कुराहरू, नीतिगत कुराहरू लानु हुँदैन? कहाँनिर कमजोरी छ त्यो कुरा, त्यो पक्ष हामी केलाउन जरुरी छ।
हजुर जिताजी, अब अलिकति हामी यो लाइसेन्स इक्जामको विषयमा पनि कुरा गरौँ।
हजुर
जति तपाईँले यो लाइसेन्स परीक्षामा चाहिँ स्टुडेन्टहरूलाई चाहिँ साथ दिइरहनु भएको छ, एउटा नेतृत्व लिएर तपाईँ काम गरिरहनु भएको छ, बिचमा तपाईँहरूले एउटा आफ्नो लागि नर्सको लागि अथवा इक्जाम दिने स्टुडेन्टहरूको लागि चाहिँ एउटा योजना बनाउनु भएको थियो, यसरी यसरी यो इक्जाम दिन पाउनुपर्छ भनेर।
हजुर
त्यो अनुसार तपाईँहरू चाहिँ नर्सिङ काउन्सिलमा बसेर अथवा अनसनहरू बस्ने हो कि आफ्नो मागहरू पेस गर्नुभएको थियो, त्यो मागहरू पुरा भएको अवस्था हो या बाँकी नै छ, के छ यसमा?
हो, हामीले दुई तीनवटा कुरा उठाएका थियौँ। मैले भने भेन्टिलेटरमा नर्सिङ परिषद थियो र आज पनि छ, नर्सिङ सङ्घ पनि त्यही अवस्थामा छ।
हजुर।
हामीले अहिले विद्यार्थीको 3780 जना विद्यार्थीले जब सिटिभिटीबाट प्रमाणपत्र तह पास गर्यो, पास गरिसकेपछि अब उनीहरूलाई लाइसेन्स तयारी, लाइसेन्सको परीक्षाको फारम भर्नेको लागि चाहिँ उनीहरूलाई सूचना थिएन। यो सूचना नर्सिङ परिषदको सेड्युलको इक्जामको सूचना 1.5 महिना अगाडि निकालिएको थियो। हाम्रो माग मात्रै के थियो भन्दाखेरि विद्यार्थीहरूलाई एक हप्ताको समय राखेर यो नयाँ पास भएको विद्यार्थीहरूलाई रेगुलर फीमा नै 1600 रुपियाँमा नै एक हप्ताको समय फर्म भर्ने अवस्था सिर्जना गर्नुपर्छ परिषदले, र पछि फेरि विलम्ब शुल्क भनेर राख्न मिल्छ। विलम्ब भनेको जरिवाना हो र यो विद्यार्थी जो पास गर्यो त्यो विद्यार्थीको कुनै पनि गल्ती छैन। जरिवाना भनेको जसले गल्ती गर्छ उसले तिर्ने हो, हामीले सामान्य बुझ्ने कुरा। हाम्रो माग त्यति थियो, विद्यार्थीहरूलाई जरिवाना नलगाइकन एक दिन, दुई दिन वा एक हप्ताको मौका हुनुपर्छ भन्ने हाम्रो नम्बर 1 थियो। उहाँहरूले त्यो मिल्दै मिल्दैन भन्नुभयो, अडान लिनुभयो। हामी पनि अडान लियौँ, केही समय त हामी अडानमा गयौँ। अन्तिममा उहाँहरूले चाहिँ ठिकै छ, डबल दस्तुरसम्म भरेर जाँच दिन पाउने हो भने निर्णय गर्छौँ भनेर 13 गते उहाँहरूले एउटा नोटिफिकेसन्स निकाल्नुभयो। प्रमाणपत्र तह सिटिभिटीबाट पास गरेका विद्यार्थीहरूलाई यो डकुमेन्ट चाहिँ पेस गर्ने शर्तमा परीक्षामा समावेश गरिनेछ, अन्यथा गरिने छैन भनेर निकाल्नुभयो। त्यसपछि हाम्रो लबिङ कहाँनिर रह्यो भने त्यो छोटो समयमा जुम्लाको विद्यार्थीले त्यो डकुमेन्ट ल्याउन सक्ने अवस्था रहेन, कञ्चनपुरको विद्यार्थीले ल्याउन सक्ने अवस्था रहेन, इभन काठमाडौँ मोडल हस्पिटलको स्कुल अफ नर्सिङको विद्यार्थीले पनि त्यहाँ समावेश गर्ने अवस्था देखिएन, हामीले पछि भेटायौँ।
हजुर।
भनेपछि यसलाई चाहिँ अब अलिकति समय थप्नुपर्छ या त तपाईँले डकुमेन्ट पछाडिसम्म लिइदिनुपर्छ भन्दा अलिकति अडान लिनुभएको अवस्थामा हामीले धरना पनि दिएको हो। पहिला त विद्यार्थीले आफ्नो हिसाबले आफूले लड्यो, लभिङ गर्यो, हैन। जब स्टुडेन्टलाई अलिकति धेरै नै तनावै दिने खालको नर्सिङ परिषदको व्यवहार जुन सोसल मिडियाहरूमा आए, हैन, एउटा नर्सिङ परिषदको काउन्सिलको अध्यक्षले लाइसेन्स खारेज गरिदिन्छु विद्यार्थीहरूलाई भन्ने खालको त्यस्ता अभिव्यक्तिहरू सार्वजनिक भए, हैन, त्यहाँको रजिस्ट्रारको भनाइहरू सार्वजनिक भइसकेपछि यो अति दबाब भयो, यो दमन भयो, अब नर्सले नर्सलाई शोषण गर्न थाल्यो भनेर म पोखराबाट चाहिँ नेतृत्व लिनै आएँ र मैले उहाँहरूलाई सहजीकरण पनि गरेँ। नभएपछि हामीले चाहिँ दुईटा पाटो थियो समाधानमा जानलाई, एउटा अदालत थियो।
अदालतमा जाँदाखेरि अदालतले के गर्ने अवस्था देखियो भन्दाखेरि यो परीक्षा यति धेरै विद्यार्थीलाई वञ्चित गर्नु हुँदैन, यो परीक्षा नै स्थगित गरेर परीक्षालाई नै सार्न सक्ने कन्डिसन बढी देखिएको थियो। अनि हामी चाहँदैनथ्यौँ फागुनसम्म विद्यार्थीलाई लाने, हाम्रो मकसद होइन, त्यसकारण अदालतको पाटो हामी क्यान्सल गऱ्यौँ। मङ्सिरमै परीक्षा दिनलाई के गर्ने भनेपछि हामीले एउटा अन्तिम स्टेप भनेको उहाँहरूलाई एउटा मिटिङ पनि बसाल्न नसकेपछि अब मिटिङ बस्नको लागि के गर्ने भन्दाखेरि अनसन नै बस्ने। जब जीवन मरणको सवाल भएपछि त कोही पनि उम्कन पाउँदैन। त्यो भएपछि मैले आफूले व्यक्तिगत रूपमा पनि अनसनको निर्णय गरेर मैले बसेँ। मेरो अनसनको दुईटै मकसद हो, एउटा उहाँहरूले मिटिङ बस्नु पर्यो, परिषदको बोर्ड बसेर छलफल गर्नु पर्यो, राइट रङ छुट्याउनु पर्यो र विद्यार्थीलाई न्यायोचित निर्णय गर्नु पर्यो। सकिन्छ डबल दस्तुर नलिने, सकिँदैन भने पनि कम्तीमा यो महिनाभरि कार्तिक मसान्तरसम्म भए पनि डकुमेन्ट सबमिट हुने गरी चाहिँ फर्म भर्न लगाउने।
यो हाम्रो नर्सिङ पेसामा एउटा सेन्ट्रलाइज पनि छ, एउटा नर्सिङ काउन्सिल चाहिँ काठमाडौँमा छ, त्यसपछि पूर्वदेखि पश्चिमसम्मको स्टुडेन्टहरू चाहिँ काठमाडौँमा आएर फर्म भर्नु पनि अवस्था छ। यसमा अलिकति डिसेन्ट्रलाइज पनि हुनुपर्ने हो कि जस्तो कस्तो लाग्छ तपाईँलाई?
एकदमै मैले तपाईँसँग क्लियरली भन्दाखेरि 2012बाट लाइसेन्स परीक्षा सुरु भयो हैन। लाइसेन्स परीक्षा कसरी लिने, विद्यार्थीलाई कस्ता क्वेसन राख्ने, के राख्ने, एक प्रकारको सुरुको अवस्थामा उहाँहरूको एक्सर्साइज भएको हो, नभएको भन्दिनँ म, भयो। एउटा मिनिमम रिक्वायरमेन्ट बन्यो, गाइडलाइन बन्यो, प्रश्नपत्रको नमुना बन्यो, विभिन्न विषयहरूबाट यति वेटेजको क्वेसन्सहरू निकाल्ने भनेर एउटा गाइडलाइन बन्यो 2012मा हैन। तर त्यो गाइडलाइन अहिलेसम्म रिभ्यू भएको छैन, त्यो गाइडलाइन अनुसारको प्रश्नपत्र बनेको छैन। मैले अघि नै भने नि भेन्टिलेटरमा छ, यो पनि एउटा प्रमाण हो। उहाँहरूले 2012मा बनाएको गाइडलाइन अहिलेसम्म रिभ्यू गर्ने उहाँहरूसँग टाइम छैन। अहिले त मिनेटमा सेकेन्डमा हामीले परिमार्जन गर्नुपर्ने आवश्यकता देखिन्छ हैन। यहाँनिर 60% स्टुडेन्ट फेल भएको रेकर्ड छ, 40% स्टुडेन्ट फेल भएको रेकर्ड छ। किन फेल भयो भन्दा दोष कहाँ लगाइन्छ? कलेजमा राम्रो पढाइ भएन भनेर लगाइन्छ। उहाँहरूले ध्यान दिनु भएन छ, ध्यान दिनु भएको छैन कि प्रश्नपत्रको गुणस्तरताको कारणले विद्यार्थी फेल भएको भन्ने कुरा उहाँहरूलाई छैन चासो। त्यो पनि अर्को प्रमाण हो भेन्टिलेटरको।
हजुर,
बिएन बिएससीलाई पनि उहाँहरूले त्यही प्रश्नपत्रबाट परीक्षा लिनुहुन्छ, पिसिएल लेभललाई पनि त्यही प्रश्नपत्रबाट परीक्षा लिनुहुन्छ। एउटा ब्याचलर गरेको विद्यार्थीको नलेज, पिसिएल गरेको विद्यार्थीको नलेजलाई एउटै टुल्सबाट एसेसमेन्ट गरिन्छ भने त्यो के हो? त्यसकारण यस्ता धेरै गतिविधिले उहाँहरू भेन्टिलेटरमा भएको प्रमाणित गर्छ हैन।
यसरी इक्जाम दिने चाहिँ अब पहिलोचोटि पास नभएर सेकेन्ड, थर्ड, फोर्थ कतिचोटिसम्म दिन पाउनुहुन्छ उहाँहरूले लाइसेन्स?
नो डिटर्मिनेसन, अहिलेसम्म केही पनि डिटर्मिनेसन छैन। कति पटकसम्म दिने भन्ने कुरा नै नर्सिङ काउन्सिलले ल्याउन सकेको छैन।
जति पटक दिए पनि पाइन्छ।
दुर्भाग्य, दुर्भाग्य।
फेल भएपछि अब जस्तै फेल हुनुभयो, आज फेल हुनुभयो, अब 4 महिनापछि फेरि 4 महिनापछि जति पटक दिए पनि पाउने छ कि रुल्स के छ यसमा?
हजुर, अब अहिलेसम्म त जति पटक दिए नि पाइयो, 20औं लाइसेन्ससम्म पुगेको छ।
हजुर,
सायद 20औं लाइसेन्स पनि परीक्षा दिने विद्यार्थीहरू भेटिन सक्छन्।
नर्सिङ पेसामा भएका यस्ता विभिन्न समस्याहरू त छँदैछ, अवगतै छ र तपाईँले पनि धेरै कुराहरू जानकारी गराइसक्नु भएको छ र यो समस्याहरूलाई समाधान गर्न तपाईँहरूले एउटा नर्सको टिमले कस्तो खालको योजना तयार गर्नुभएको छ?
तिन चारवटा फ्याक्टर्सहरू हामी एकदमै महत्त्वपूर्ण रूपले अहिले विचार गर्नुपर्छ।
हजुर
एउटा शिक्षाको कुरा छ। शिक्षामा विद्यार्थीहरूको छनौट प्रक्रियालाई सिटिभिटीसँग समन्वय गर्नै पर्छ। एउटा नर्सिङ ह्युमन बडीमा हैन, ह्युमन बडीमा चाहिँ काम गर्ने एउटा प्रोफेसन भएको कारणले घर बनाउने मान्छेको घर बाङ्गोटिङ्गो भयो, इट्टा सिमेन्ट कतै कतै मिलेन भने भत्काउँदा फरक पर्दैन, फेरि बनाउँदा हुन्छ। तर शरीरमाथि खेलवाड गर्न पाइँदैन।
हजुर
एउटा इन्जेक्सन गलत पर्यो भने त्यो मान्छे, त्यो बिरामी हामी फेरि ल्याउन सक्दैनौँ, करोडौँ खर्च गरेर आउँदैन हैन। त्यसकारण यो ठाउँमा स्क्रिनिङ हुनुपर्छ, विद्यार्थी क्षमतावान विद्यार्थीले पढ्नुपर्छ। नम्बर 1, शिक्षामा इन्ट्री हुने बेलामा नै के हुनु पर्यो त? क्लियर हैन, उनीहरूको एकदमै राम्रो चाहिँ एक्जामिनेसन हुनु पर्यो, राम्रो स्क्रिनिङ हुनु पर्यो।
हजुर,
नम्बर 2, 3 वर्ष पठन पाठनको लागि जुन नर्सिङ काउन्सिल र सिटिभिटीको एउटा चाहिँ कन्फ्लिक्टेबल पूर्वाधार छ, गाइडलाइनमा म्याचिङ छैन हैन, आफआफ्नो प्रकारको छ, त्यो गाइडलाइनलाई समायोजन गरेर उहाँहरूले एउटा संस्थागत रूपमा एउटा सिङ्गल गाइडलाइन बनाउनु पर्छ र त्यो गाइडलाइन चाहिँ युनिभर्सल हुनु पर्यो, सबै कलेजमा एप्लिकेबल हुनु पर्यो।
यहाँनिर देखिराख्नु भएको छ नि, एउटा 200 बेडको हस्पिटलले पनि पिसिएल प्रोग्राम चलाइराखेको छ, जसको आफ्नै हस्पिटलै छैन, जहाँ बिरामीले केही प्र्याक्टिसै, विद्यार्थीले केही प्र्याक्टिसै गर्न पाउँदैन, त्यो कलेज पनि चलिराखेको छ, होइन?
हजुर। हजुर।
भन्न त उहाँहरूले हामी बन्द गर्ने प्रोसेसमा छौँ, प्रोसेसमा छौँ, प्रोसेसमा छौँ, कहिलेसम्म प्रोसेसमा? भेन्टिलेटरमा पनि कति वर्ष बचाउने? त्यसकारण यो अत्यन्तै विचार गर्नुपर्ने कुरा छ। दोस्रो, तेस्रो, जब 3 वर्ष पढेर उनीहरूले सबै कुरा सिकेर नर्सिङ काउन्सिलले परीक्षा लिएर they are skilled होइन भनेर लाइसेन्स दिएर सर्टिफिकेट दिएर मार्केटमा पठाउँछ।
हजुर।
अब त्यही नर्सिङ काउन्सिलले मोनिटरिङ गर्ने अस्पतालहरू, त्यही नर्सिङ काउन्सिलले मोनिटरिङ गर्ने कलेजहरूले प्रिन्सिपललाई कसरी व्यवस्थापन गरेको छ, फ्याकल्टिज फुल टाइमलाई कसरी व्यवस्थापन गरेको छ, पार्ट टाइम फ्याकल्टिजलाई कसरी व्यवस्थापन गरेको छ, कति सेवा सुविधा दिन्छ, कति उनीहरूको वर्किङ आवर्स हो, ती कुराहरू पनि एकरूपता ल्याउनु पर्यो, होइन? कहीँ 10,000मा टिचर छ, कहीँ 50,000 दिँदा पनि टिचर पाउँदैन। यति धेरै फ्लक्चुएसन्स, यति धेरै भेरिएसन्सहरू छ, होइन? त्यसकारण यस्तो एकरूपता गर्न पनि नर्सिङ काउन्सिलको प्रमुख भूमिका हुन्छ।
हजुर।
अर्को, हस्पिटलमा एउटा नर्सले 5 वर्षसम्म भलेन्टियर गरेको छ, जागिर पाउँदैन। एउटा नर्सले 5वटा हस्पिटलमा जागिर खान्छ।
हजुर।
अझै सिनियर नर्सलाई भनौँ, म पनि हो त्यो भित्र पर्छु, तर म दावाका साथ भन्छु मैले एक ठाउँमा भन्दा नर्सिङ पेसामा मैले काम गरेको छैन अहिलेसम्मको हिस्ट्रीमा। मैले कहीँ गरेको छु भने अरू फिल्डमा म काम गर्छु, म टिचरको रूपमा काम गर्छु, पार्टली म अरू बिजनेसमा सपोर्ट छु, होइन? मैले गरेँ भनेर भन्न खोज्या होइन, तर सिनियर म्यामहरू जो गभर्मेन्टमा अझै स्टेक होल्डर भएर बस्नु भएको छ, एउटा रेपुटेड हस्पिटलको मेट्रोन हुनुहुन्छ, उहाँ कति ठाउँमा जानुहुन्छ, एउटा रेपुटेड युनिभर्सिटीको लेक्चर हुनुहुन्छ, उहाँ कति ठाउँमा पुग्नुहुन्छ। कहिले पनि सोच्नुहुन्न कि म त्यो ठाउँमा नगइदिँदा एउटा भर्खरै पास गरेको मास्टर्स लेभलको क्यान्डिडेटले अपर्च्युनिटी पाउँछ, एउटा ब्याचलर गरेको क्यान्डिडेटले अपर्च्युनिटी पाउँछ।
हजुर। जिताजी, हामी अब कार्यक्रमको अन्तिम अन्त्यमा छौँ, अन्त्यमा के भन्न चाहनुहुन्छ?
अब अन्तिममा मलाई अत्यन्तै खुसी लाग्यो, नर्सिङ स्टेसनको मैले केही एपिसोडहरू हेरेँ।
हजुर।
तपाईँ यो प्रोग्राम जुन चलाउनु भएको छ, यो हेल्थ टेलिभिजनलाई म अत्यन्तै धन्यवाद दिन चाहन्छु।
हजुर।
यो राम्रो पपुलेसन ओगटेको यो प्रोफेसन हो। अब करिब करिब 85,000 नर्सहरू यो महिनाभित्र मङ्सिरभित्र रजिस्ट्रेसन हुनुपर्छ, अब उनीहरूको रिजल्टले बताउने कुरा हो। त्यसकारण यति ठुलो जनसङ्ख्या ओगटेको एउटा अत्यन्तै प्रभावकारी पेसा, यसलाई गुणस्तरीयता बनाउनको लागि 3वटा पाटो मिल्नुपर्छ। एउटा नर्सिङ परिषद, जुन कलेजहरूको कुरा आयो, हस्पिटलको कुरा आयो, त्यहाँनिर नर्स पेसेन्ट रेसियो मिल्नै पर्छ। अब नर्सले कम्प्रोमाइज गर्नु हुँदैन, अब नर्सिङ परिषदमा बस्नु भएकोहरूले नीतिगत कम्प्रोमाइज गर्न पाइँदैन। आफूलाई फाइदा भए चाहिँ ओके गर्ने, आफूलाई बेफाइदा भए रिजेक्सन गर्न पाइँदैन। र अर्को पेसागत हकितको लागि रहनुभएको नर्सिङ सङ्घ या त उहाँहरूले चुस्त दुरुस्त रूपले लैजानुपर्छ, होइन भने अब यो नेतृत्वले अब ओगटिरहन पाउँदैन। अब नयाँ नेतृत्व आउनुपर्छ, युवा पुस्ता आउनुपर्छ, यो पेसालाई चुस्त दुरुस्त बनाएर नर्सका मुद्दामा काम गर्नुपर्छ।
हजुर। जिताजी, तपाईँले हाम्रो कार्यक्रममा समय दिनुभयो, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आजको एपिसोडमा हामीले नर्सिङ पेसाभित्र भएका विभिन्न जटिल समस्याहरूलाई उजागर गर्ने प्रयास गर्यौं। अर्को साता यस्तै नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। तबसम्म स्वास्थ्य र समृद्धिको लागि हेर्दै रहनुहोला हेल्थ टेलिभिजन। नमस्कार।